अब हाम्रो विकास भनेको के भने हामीसँग जे स्रोत साधन छ, हामीसँग जे जनशक्ति छ, हामीसँग जे प्रविधि छ, हामीसँग जति पुँजी छ, त्यसमा आधारित विकास हाम्रो निम्ति विकास हो, हैन। हामी यहाँ जानु पर्यो। किन हामी पश्चिमा विकासको कुरा गरेर चाहिँ हामी बर्बाद भइरहेछौँ? माने यो कोर्ससम्म नगइकन नेपालको चाहिँ तपाईँको निकास निस्कदैन, हैन। जस्तो सामाजिक क्षेत्रमा यही छ, सांस्कृतिक क्षेत्रमा यही छ, हैन। जस्तो कतिपय यस्ता विषाक्त चिजहरू हामीले बोकेर आएछौँ, जस्तो हामीले रिलिजनलाई चाहिँ धर्म भनिरहेछौँ, हैन, जबकि धर्म भनेको रिलिजनै होइन, रिलिजन भनेको सम्प्रदाय हो, हैन, पन्थ हो, एउटा मत हो, हैन। जस्तो नेसन भनेको राष्ट्र होइन, नेसन भनेको एउटा कल्चरल ग्रुप हो, उत्पत्ति त्यहाँबाट भयो। यस्ता चाहिँ तपाईँको उनको शिक्षा प्रणाली, पश्चिमा थट पश्चिमा शिक्षा प्रणालीले हामीले देशलाई र आफूलाई जसरी बर्बाद पार्यौँ नि, यो चक्रव्यूहबाट बाहिर ननिस्किकन र आफ्नो पनको खोजी नगरिकन यसको समाधान छैन। मैले कहीँ पनि देख्दिनँ। र यो विश्वको ट्रेन्ड हो, नेपालको मात्रै मैले कुरा गरेँ होइन, यो विश्वकै ट्रेन्ड हो। अमेरिकामा ट्रम्पको जो चाहिँ स्वर सुन्नुहुन्छ नि, त्यसका पछाडि पनि यही छ कारण, उनको आफ्नो आफ्नो समस्या हो, होइन। तपाईँको एर्दोगानको चाहिँ तपाईँको कुरा सुन्नुहुन्छ, समस्या त्यही हो। चिनले चाहिँ तपाईँको संसारभरि कन्फ्युसियस बोकेर हिँडिरहेछ, कुरो त्यही हो। पुटिनले अस्ति भर्खर चाहिँ रुसलाई कसरी चाहिँ डिवेस्टर्नाइजेसन गर्ने भनेर चाहिँ एउटा एजेन्डै चाहिँ सुरक्षा दस्तावेजमा सामेल गरेर ल्याए, समस्या त्यही हो। माने पश्चिमाहरूको चाहिँ चिज बोकेर संसार बर्बाद भइरहेछ अहिले, नेपाल बर्बाद भएको कारण पनि त्यही हो। यसको निकास जबसम्म खोजिन्न नि तबसम्म यो सङ्कटको अन्तिम समाधान छैन। त्यस कारणले त्यो कोर्समा हामी नगइकन हुँदैन, हामी लागेको त्यसमा हो, हामी लागेको त्यो। त्यस कारणले एउटा चरणको समाधान मात्रै चाहिँ नेपालको अन्तिम समाधान हो, म त्यो भ्रममा चाहिँ छैन। मैले भने नि त्यसले शक्ति सन्तुलनमा परिवर्तन ल्याउँछ, राजनीतिक रूपमा अलिकति परिवर्तन ल्याउँछ, र त्यो भनेको जनता राज संस्था
यहाँले अहिले भने जस्तो त्यो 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 तहमा पुग्नका लागि भनेको त सुरुमा शक्ति सन्तुलनमै परिवर्तन आउनु पर्ला होइन? अहिलेको शक्ति सन्तुलन अहिलेको समीकरणबाट त त्यो सम्भव नहोला फेरि।
एकदम एकदम छैन, छैन, एकदम सम्भव छैन। मैले त्यही भएर भने नि, त्यही भएर हामी चरणमै जानुपर्छ। चरणमा जाँदै जस्तो 12 बुँदेको समझदारीको कोर्सको खारेजी पहिलो चरण भयो, हैन। त्यो चरणपछि हामीलाई अलिकति अनुकूलता प्रदान होइन, द्वन्द्वमा होइन। त्यो भनेको माओवादी फेरि युद्धमा फर्काउनुपर्छ भने होइन। माओवादी हिजो पनि त्यो चाहिँ तपाईँको त्यो बनावटी द्वन्द्व, कुनै क्रान्ति परिवर्तन भएको द्वन्द्व थिएन, त्यो एउटा खेल थियो, विदेशीहरूको खेल थियो। माओवादी आफ्नो ढङ्गले जुन राजनीति गर्छ राजनीति गरेर जाओस्, तर 12 बुँदेको नाममा 63 सालपछि जे लादियो नि, हैन, संविधानमा जे जे हालियो, यो नउल्टाइकन चाहिँ तपाईँको यो विदेशी छलखेल र यिनको अराजकता रोक्न सम्भव छैन। किन संविधान, यो संविधान जो छ नि, यो नै के हो भने सारा विदेशी एजेन्डाहरूको कलेक्सन हो। त्यो संविधान भनेकै विदेशी एजेन्डाहरूको कलेक्सन हो। संविधानमा काहीँ पनि नेपालीपनको कुरा तपाईँको भेट्नुहुन्न। संविधानमा के भेट्नुहुन्छ भन्छ भने थारू, मधेसी, बाहुन, क्षेत्री, मुस्लिम, हैन, क्रिस्चियन, हिन्दू, हैन, अथवा चाहिँ तपाईँको यस्तै जात जातिका कुराहरू, सम्प्रदायका कुराहरू बाहेक तपाईँ संविधानमा केही पनि भेट्न, त्यो विग्रहकारी, विभाजनकारी र नेपाललाई सधैँभरि लडाइराख्ने धर्मनिरपेक्षतादेखि लिएर सारा चिजहरू संहितासम्मका कुराहरू छन्। मैले यो कोर्सलाई राज्य प्रणालीले जे बोक्यो यो चिजलाई नउल्टाइकन अगाडि बढ्न सकिँदैन। त्यस कारणले त्यो हाम्रो पहिलो चरणको जरुरी आवश्यकता हो, त्यसले हामीलाई अगाडि बढ्ने बाटो खोल्छ। कुरो त्यति मात्रै हो, बाटो खोल्छ। त्यसपछि हामी चरणबद्ध रूपमा हाम्रा समग्र क्षेत्रका समस्याहरू के हुन्, हामी कहाँ फँसेका छौँ भन्ने कुरामै जानुपर्छ भन्ने चाहिँ लाग्छ। होइन, गणतन्त्र कि राज संस्था भन्ने चाहिँ तपाईँको मैले भने नि, मैले धेरै पटक बहस गरेको छु, त्यो एउटा मोडेलको कुरा हो। हामी हाम्रो निम्ति जस्तो मैले भने हाम्रो देशको मौलिकता, हाम्रो देशको विकास अगाडि बढ्ने बाटाहरू सबै सम्भावना हेरिकन हामीलाई जे अनुकूल हुन्छ हामी त्यही समातौँला, होइन। त्यो चाहिँ एकदम प्राथमिक बहस हो भन्ने मलाई लाग्दैन। प्राथमिक बहस के हो त भन्छ भने नेपाललाई कतातिर डोर्याउने भन्ने हो। आर्थिक रूपमा कुन दिशामा लैजाने, राजनीतिक रूपमा कता लैजाने, सामाजिक सांस्कृतिक रूपमा कता लैजाने, होइन। जस्तो हाम्रो परराष्ट्र नीति कस्तो हुने, सुरक्षा नीति कस्तो हुने, त्यो जस्तो राजनीतिक व्यवस्था के हुन्छ भन्छ भने जस्तो त्यसको निम्ति यो लडाइँमा मैले बारम्बार साथ तपाईँसँग पनि भनेको छु, यो लडाइँमा माने यो विदेशी शक्ति र तिनले पालेका शक्तिहरूको विरुद्धको यो लडाइँमा आउन सक्ने शक्तिहरू, आउने शक्तिहरू जो साधकको भूमिका खेल्छन्, हामीले त्यही मोडेल लिएर जाने हो। मैले बारम्बार भनेको छु, त्यसमा राज संस्था होइन अब एउटा चाहिँ सकारात्मक भूमिकासहित आफ्नो भूमिकामा आउँछ, खुलेर आउँछ भने हामीलाई यो चरणमा अथवा यो लडाइँमा हाम्रो राज संस्था नै हामीलाई लाभदायक छ। किन गणतन्त्र हाम्रो निम्ति घातक के भयो, किन भयो त भन्छ भने होला गणतन्त्र त्यो नेपालबाट उठेको भए, नेपाली ल्याएको भए राज संस्थाभन्दा त्यही साधक हुन्थ्यो।
होइन, जस्तो विभिन्न देशमा भएका छन्। अब चीनमा गणतन्त्रले चीनलाई चाहिँ तपाईँको कहाँ पुर्याइसक्यो होइन, जस्तो थुप्रै देशमा त्यस्तो भएको छ। नेपालमा पनि हुन्थ्यो होला, तर किन भएन भन्छ भने त्यो एजेन्डा विदेशीको हो, त्यो एजेन्डा विदेशीको हो। त्यस कारणले विदेशीले चाहिँ तपाईँको ल्याएको एजेन्डाले नेपालको निम्ति काम गर्ने सम्भावना थिएन। किन भन्छ भने नेपालका राजाहरू उनको निम्ति बाधक भए होइन। जस्तो अहिले जो सङ्कट देखिन्छ नि, यो सङ्कटको अवस्था सिर्जना गर्न राजाहरूको पालामा उनीहरू पाएनन्, उनले फालेको त त्यति हो होइन। जस्तो उनले आफ्ना मान्छेलाई नागरिकता दिलाउन पाएनन्, उनले चाहिँ नेपाललाई यस्तो अराजक बनाउन पाएनन् होइन, यस्तो अनिश्चितता चाहिँ वातावरण सिर्जना गर्न पाएनन्, अथवा चाहिँ तिब्बत टुक्र्याउने विषयमा चाहिँ अमेरिका आउन पाएन, अथवा चाहिँ तपाईँको चाहिँ अब नेपाललाई खाने इन्डियाले पाएन, अथवा मेरो उपनिवेश बन अन्तबाट हतियार किन्न पाइँदैन भन्ने इन्डियाले भन्थ्यो, पाएन आदि। त्यो राजाहरू बाधक भए, त्यही कारणले फाल्या हो। राजा फ्याँकिए र गणतन्त्रको एजेन्डा आयो उनको इन्ट्रेस्टमा, गणतन्त्र उनको आयो, नेपालीको आएन। त्यस कारणले यो कुनै पनि अर्थमा कुनै पनि मूल्यमा हाम्रो निम्ति साधक छैन। त्यस कारणले अहिले तत्कालैको कुरा गर्नुहुन्छ भने तत्कालैको कुरो किन गणतन्त्र कि राज संस्था भन्ने कुरा पावर सेन्टरको कुरा हो, त्यो सत्ताको चाहिँ राष्ट्र प्रमुख को हुने भन्ने कुरा मात्रै होइन, होइन, त्यो मियो हो, एउटा देशलाई थेग्ने मियो हो। जब गणतन्त्र देशको मियो नै बन्न सकेन होइन, देशलाई स्थिरै बनाउन जब यसले नसक्ने भयो होइन, अराजकता मात्रै पैदा गर्ने भयो भने त्यो देशलाई स्थिर बनाउने मियो के त भन्दाखेरि यसको तुलनामा राज संस्थै हो। यसमा मलाई कुनै शङ्का छैन। हिजो पनि त्यसैले देश ठेकेको रहेछ भन्ने कुरो अनुभवले आज देखायो है। किन राजाहरू रहँदासम्म यस्तो अराजकता उत्पन्न हुन पाएन, उनीहरू नहुने बित्तिकै यस्तो आयो भनेपछि यहाँ त तपाईँको त्यसको जगै बनेको छैन, जगै बनेको छैन, एउटा जग बनेको छैन समाजको पछौटेपनको कारणले। दोस्रो चिज त्यसमा पनि जो आयो त्यो विदेशीको एजेन्डा आयो, यहाँबाट चाहिँ तपाईँको कसैले उठाएको, यहाँ चाहिँ ग्राउन्डबाट उठेको कुरा पनि आएन। विदेशीहरूले एजेन्डा तय गरिदिए, त्यही एजेन्डामा चाहिँ उनले परिचालन गरेका मान्छेहरूले आन्दोलनको नाममा मान्छेलाई भ्रममा पारेर बहकाए खेलाए कुरो त त्यति मात्रै भएको। त्यस कारणले हाम्रो यति बेलाको यो लिक्विडेसन जो तरलता छ नि, यसलाई रोक्ने उपाय भनेको गणतन्त्र हुँदै होइन, यो गणतन्त्र हुँदै होइन। त्यस कारणले अहिले हामीले चाहिँ यसको सापेक्षतामा चाहिँ तपाईँको तुलनात्मक रूपमा देशको निम्ति हाम्रो एउटा अर्को कोलिसन एलायन्स राम्रो के हुनसक्छ, हामी त्यही जानुपर्छ होइन। माहौल त बनेको छ, दुईवटा चिज मात्रै मैले अलिकति समस्याको रूपमा देख्छु। जस्तो एउटा जनमतको माहौलको कुरा गर्नु छ भने मलाई लाग्छ यति सकारात्मक जनमत सायद 1-2 वर्ष पनि भएन भने सायद यो जनमत नरहन पनि सक्छ होइन। किन एउटा विश्वास पनि त एकदम उत्कर्षमा गयो, भएन भने अविश्वासमा पैदा हुन्छ, फेरि फ्रस्ट्रेसनमा पैदा हुन्छ, वितृष्णा पैदा हुन्छ। अब एउटा चाहिँ मलाई लाग्छ अन्तर्राष्ट्रिय समीकरणले अलिकति विलम्ब गरेको हो। अन्तर्राष्ट्रिय समीकरण ठ्याक्कै त्यो अनुकूल विकास भइसकेको छैन, नेपालभित्रको अन्तर्राष्ट्रिय शक्ति सन्तुलन त्यो अनुकूल भइसकेको छैन एउटा। दोस्रो चाहिँ मलाई के लाग्छ भन्छ भने स्वयं राज संस्थाको भूमिका जो प्रखर मैले बारम्बार प्रखर भन्ने के भन्न खोजेको हुन्छ भने त्यो त फालिएको संस्था हो नि, त्यो त फालिसकेका संस्था हो। अब चाहिँ म कसैको निम्ति चाहिँ विरोधी बन्दिनँ, कसैको आँखामा म देखिन्न, म त राजा हुँ, राजा यो र त्यो पक्ष भन्दैनन् भन्ने जो पुरानो सोच छ नि, त्यही सोच लिएर बस्ने हो भने राज संस्थाको भूमिका देखिन्न र त्यो पुनर्स्थापना हुने त्यो वस्तुगत वातावरण बन्ने पनि मैले देख्दिनँ। त्यस कारणले जस्तो तपाईँ हामी के भन्छ नेपालको भू राजनीति ग्लोबल राजनीतिको किताबन्दीको चाहिँ लडाइँको मैदान हो भनी जब कुरो स्पष्ट भइसक्यो, यहाँभित्र एउटा चाहिँ इन्डो पश्चिमा ब्लक छ यो भू राजनीतिभित्र, अर्को त्यसको विरुद्धमा सिनो रसियन ब्लक छ होइन। यो दुईटा किताब विश्वमा मिल्ने सम्भावना छैन, युद्ध कतिखेर हुन्छ भन्ने स्थिति आइसक्यो। अनि नेपालको भू राजनीतिमा यिनलाई मिलाउने एजेन्डा के, त्यो त कहीँ पनि भेटिँदैन। यस्तो चर्को ध्रुवीकरणमा त्यो विपरीत पोललाई मिलाउने कुनै एजेन्डा त भेटिँदैन। जब भेटिँदैन भने यिनी सबैलाई सन्तुष्ट पारेर आउने कहाँ हो? मैले त्यो भ्रम देख्छु क्या उनीहरूबाट। राज संस्थाको वरिपरि रहने मान्छे वा राजामा मैले भ्रम के देख्छु भन्छ भने कसैलाई पनि चाहिँ दुखी नबनाएर सबैलाई सन्तुष्ट बनाएर भन्ने आउने होला, त्यो कल्पना हो, कोरा कल्पना हो। नेपालको भू राजनीतिको सन्दर्भमा त्यो कोरा कल्पना हो। भूमिका कस्तो, मैले बारम्बार भनेको छु, कम्बोडियामा नरोत्तम सिमानुले जे भूमिका थिए भूमिका त्यही खेल्नुपर्छ। राजा थिए, कम्बोडियाका राजा थिए, उनलाई त्यहाँको ठुलो आन्दोलनले, जनताकै आन्दोलनले फ्याँक्यो, कम्बोडियामा गणतन्त्र आयो।
समानुको
गणतन्त्र आइसकेपछि के भयो भन्छ भने अमेरिकन हस्तक्षेप भयो। त्यसपछि केही समयपछि अमेरिकनहरूको उनले कब्जा गरेर उपनिवेश बनाएपछि अब यो अमेरिका विरुद्धमा एउटा राष्ट्रिय मुक्ति आन्दोलन उठ्यो, स्वाधीनताको एउटा लडाइँ सुरु भयो। अब त्यो लडाइँमा चाहिँ नरोत्तम त्यही जनताले फालेको राजाले त्यो सम्पूर्ण दल र जनशक्तिको नेतृत्व गर्यो, मोर्चाको नेतृत्व गर्यो र 30 वर्ष अमेरिकासँग लड्यो।
चीनमा शरण लिएर, रुसमा शरण लिएर 30 वर्ष अमेरिकासँग लड्यो र 30 वर्षपछि अमेरिकाले त्यहाँबाट लखेटे। लखेटेपछि उसले जो देशप्रति समर्पण भाव देखायो नि त आक्रमणकारीहरूका विरुद्ध, त्यसको पुरस्कार स्वरूप फालेको राजालाई फेरि त्यो जनताले पुनर्स्थापना गर्यो र अहिले कम्बोडियामा नरोदम सिमानुकपछि उनको छोरो राजा छन्। भनेपछि नै तल सडकमा गइसकेका नागरिकको तहमा गइसकेको मान्छे अनि चाहिँ अहिले चाहिँ तपाईँको अमेरिका पनि खुसी हुने, चिन जस्तो राजाको हैसियत त छैन अहिले, होइन, त्यो भूमिकामा आउने कि नआउने? मेरो बारम्बार त्यो नआउँदासम्म जनताले कसरी बुझ्ने भन्ने ठोस रूपमा त्यो भूमिका जनताले कसरी बुझ्ने? अब जनताले नबुझ्दासम्म, यो दुविधा रहँदासम्म, भ्रम रहँदासम्म त गलत शक्ति त खेल्छ होइन। कहाँ खेलिरहेछ भन्छ भने जस्तो अहिले इन्डियनहरूको मैले सुन्छु आरएसएसको लाइन, अब भित्र मान्छेलाई भेटेर उनले के भन्छन्, राजाको कुरा किन गर्छौ, हिन्दू राज्य भन्न पुग्यो नि, रात त फालिसकेका चिज भन्न भन्छ। औपचारिक अफिसियल कुरा गर्दाखेरि केही जोगीहरू यहाँ पठाउँछ, उहाँ बोल्न लगाउँछ, हिन्दू सम्राट हो नेपालको राजा त कहाँ हुन्छ, फालेर हामी मान्दैनौँ भनेर अनि चाहिँ पजल गर्ने, भ्रम पार्ने, खेलाउने, अल्मल्याउने, समय गुजार्ने त्यो भूमिका उनीहरू इन्डियन जब राज संस्था फाल्नको मेजर एजेन्डै इन्डियनहरूको हो। इन्डियन कुनै पनि हालतमा त्यो पक्षमा जाँदैन। अनि इन्डियनलाई पनि सहमत गराएर, अमेरिकनलाई पनि गराएर, चाइनिजलाई, रसियनलाई गराएर आउने भनेको चिज यिनी राजनीति नबुझ्नेहरू या पनि स्वार्थको जन्जालमा फँसेका र उम्कन नसक्ने अवस्थामा पुगेका मान्छेहरूका कुरा हुन्। त्यस कारणले गर्दाखेरि यो मृग मरीचिका हो। अब त्यो सम्भावना मान्नु भएन, सम्भावना प्रबल छ भूमिका खेल्ने हो भने। अब त्यो भएन भने के हुन्छ भन्छ भने अब लडाइँ अलिकति लामिन्छ, अर्को कोर्सबाट जान्छ, बेग्लै कुरा हो। तर सबैलाई सहमति गराएर, सबैलाई चित्त बुझाएर राज संस्था फर्किने कुनै पनि सम्भावना मैले देख्दिनँ। त्यस्तो एजेन्डा नेपालमा छ भन्ने चाहिँ मलाई लाग्छ। अब सम्भावनै रहेन भने विकल्प त बाध्यतापूर्वक अगाडि बढ्छन्, जस्तो लडाइँ पेचिलो होला, अब अलिकति लामो समय लाग्ला होइन, क्षति बढी होला, मान्छे बढी मर्लान्, देश अझ अस्थिर होला। जस्तो त्यति मात्र होइन, नेपालको भूराजनीतिभित्रै विदेशी शक्तिहरूको टकराउ होला, जस्तो हामीले देखिरहेछौँ नि त। यिनी सारा चिज विदेशीले छिन्नभिन्न पार्दै ब्युरोक्रेसी सके, पुलिस सके, दल सके, ग्याङै ग्याङ बनाए, ऊ सर्वोच्च अदालत न्यायालय सके, त्यहाँ पनि अब नाङ्गै रूपमा ग्याङै ग्याङ मात्रै देखा परे। अब सेनामा हात हाल्छन् बिस्तारै, उनको रणनीति त्यही हो। अनि सेना पनि त्यस्तै भयो भने प्रचण्डबाट पैसा जालमा कोसिस त गरे होइन, त्यो दुई फ्याक बनाएर कुलराज र कुलबहादुर र कटुवाल भनेर दुई फ्याक बनाउनु उही बेला खोज्या हो। अब सेना पनि त्यस्तै दुई फ्याक भएर फ्याङ्लो भयो, ग्याङै ग्याङ भयो भने अनि विदेशी सेना मार्च गर्यो भने रोक्छ कसले? उनीहरू त्यो गेममा छन्। नेपाललाई त्यहाँसम्म पुर्याएर अन्तिम चाहिँ हतियार बोकेको संस्था हुन त यो यहाँको सेनाले देशका पक्षमा काम त कहिले पनि गरे देखिँदैन होइन, पञ्चायतकालपछि कहिले पनि गरे देखिएन, अहिले पनि गरिरहेको छैन। तैपनि एउटा संस्था छ, बाहिर हेर्दाखेरि एउटा संस्था छ होइन, उसँग हतियार छ, एउटा शक्तिका रूपमा छ। अब त्यो पनि रहेन, त्यो देख्दाखेरि देख्नलाई मात्रै पनि रहेन भने भोलि चाहिँ विदेशी सेना मार्च गर्यो भने आखिर त्यसलाई रोक्ने त केही पनि बाँकी रहेन, त्यो ठाउँमा देश पुग्छ भन्ने खतरा छ। अब यो सबै चिज त तपाईँको देख्दा देख्दै अब हाम्रो आफ्नो आफ्नो भूमिका कसैले रियलाइज गर्दैन भने मलाई चाहिँ समयले त्यस्तो चिजको सम्बोधन गर्दैन, किन समयले त्यस्तो पात्र त्यस्तो विषयको माग गरेको हो होइन। समयले के माग गरे होइन, परिस्थितिले के माग गरे हुन्छ भने पात्रहरूको हेराफेरी, दलहरूको हेराफेरी अथवा चाहिँ तपाईँको जग उही होइन, प्रणाली सबै चाहिँ अन्तर्वस्तु उही, विषयवस्तु उही, अनि बाहिर चाहिँ एउटा रूप बदल्ने र मान्छेलाई छल्ने जो खेल हो नि त्यो चाहिँ समयले चाहिँ स्वीकार गर्दैन, परिस्थितिले स्वीकार गर्दैन। अब यो एउटा भ्रमले हो अथवा चाहिँ दुविधाले हो अब अन्तर्राष्ट्रिय राष्ट्रिय चाहिँ त्यो समीकरणको प्रतिकूलताले हो, यो भूमिका जुन ढङ्गले आउनु पर्थ्यो त्यो भूमिका तपाईँको देखिएन भन्ने चाहिँ मलाई लाग्छ।